ल आज सानो दिजु र कान्छी चाहिँ थुक्पा के अरे चाउमिन खान लागेको ल। आज चाहिँ पोर्क चाउमिन बनाउनु पर्यो मजाले। अनि यो सँगसँगै चाहिँ पिरो लसुन र टिमुर राखेर अचार पनि बनाउनु पर्यो है। आज चाहिँ यो चाहिँ मैले पानीमा उसनेको भएको भएर चाहिँ सधैँ त तेलमा पकाउँथेँ नि त, अनि पानीमा उसनेको भएर चाहिँ 12-13 वटा खर्सानी पनि उसने यो टमाटर सँगसँगै। अनि त्यसपछि आज मेरो मारेले पठाइदिएको तोरीको तेल लाउँछु ल। आज म झालमुरी पनि खानु लागेको हो, तोरीको तेल पनि थोरै थोरै तोरीको तेल पनि लाउँछु ल। सक्नु लागेको छ अब एक डब्बामा चाहिँ लोपो लाग्छ है तोरी तेल खानु त। ल साह्रो मिठो हुन्छ नि त। सधैँ त मैले तोरी तेल अथवा के के घरमा जे जे तेल खान्छ त्योसँग मैले पकाउँथेँ भने आज मैले तेलमा पकाएको भएर चाहिँ तोरीको तेल चाहिँ बास्ना माथिबाट लगाइदिएँ ल। ल आज चाहिँ झालमुरी अनि यो पिरो टिम्बु र लसुन राखेर चटनी अनि त्यहाँबाट चाउमिन बनाउँछ। कान्छी चाहिँ चाउमिन बनाउँछ खानु भनेर मैले यस्तो तरिकाले मासु काटेँ कि कान्छी दिजूले चाहिँ मलाई अर्डर दिएर चाहिँ उहाँ चाहिँ बाथरुम छिरिसक्नु भयो नुहाउनुको लागि। म चाहिँ यहाँ चाहिँ अब अनि यहाँ यसरी काटेको यो चाउमिनको लागि यसरी मसिनो गरेर अनि यो अचार चाहिँ मैले अघि नै पनि देखाएँ है। यो अचार चाहिँ यसरी तोरीको तेल राखेँ माथि काँचो, किनभने उसिनेको भएर। अनि यसको अचार बनाउँछु। अनि त्यस पछाडि कान्छीले अलिक डामेर पनि खाने दिदी भनेर फेरि एउटा पकेट पनि निकालेँ ल। सुँगुर मासु चाहिँ हाम्रो चाहिँ थाक थाक नै हुन्छ कि मनपर्छ र, अनि त्यही भएर चाहिँ यस्तो बोसेदारीको अलिक बोसो बोसो टाइपको के, यस्तो बोसो बोसो टाइपको स्लाइस स्लाइस काट्नु पऱ्यो। अनि मोटो मोटो अनि यसको चाहिँ कतिवटा हुन्छ, दुई दुई पिस एक एक पिस कति कति हुन्छ टक्क राख्नु पऱ्यो। यो चाहिँ चाउमिनमा मिसाउनु पऱ्यो ल। आज चाहिँ उसले लिएर आएछ कस्तो कलिलो हेर्नु, अचार खानु पनि के दामी है। बफ्रे बफ्रे लु यस्तो मजाको ल है। आज चाउमिनमा मिसाउँछु। अनि त पप्रिकाहरू काट्न रेडी गरेर राखेको छु ल। आज चाहिँ चाउमिन बनाउने अनि त्यहाँ मासु डामेर खाने अलिकति है त ल। यसभित्र कति कलिलो हेर्नु न, लिएर त पस्यो मजाले धार लाउनेले स्वाइँ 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 काटेँ यति भाग यता भाग। यो चाहिँ मिठो हुन्छ तर नुन कडा हुने र म त दिमाग खराब के, अनि साह्रै दुखाउने के पानीले पखाल्दा पखाल्दा गर्दा पनि। यहाँ हामी थोरै नुन खाने त बेसरी गाह्रो हुने के, चर्को भइजान्छ नि त, अनि अच्छा लेकिन लाग्दैन। त्यही भएर चाहिँ ल मैले चाहिँ यसरी एउटा पिस चाहिँ काटेर उमाल्दैछु है। चाउमिनको मासु पनि मैले यहीँ लगाएर उमालेँ, उता चाहिँ पानी सुवा गर्दैछ ल, फेरि थप्नु लागि पानी यहाँ पुग्दैन नि त। अनि चाउमिनको लागि पनि दुईचोटि तातो पानी पखालेर फेरि उमालिदिएको के। अनि यो पनि लगाएँ। अब उमाल्छु भने बुलुक्क पानी भरि पानी लगाएर अनि दुइटा चाहिँ डाम्छु, अनि अर्को चाहिँ चाउमिनको लागि है त ल। अनि अचार पिरो टक्क परेको बनाउँछु काँचो तोरीको झालमुरीको लागि मैले रेडी गर्छु। उता चाहिँ सुँगुर मासु पकाउँदैछु ल। झालमुरीको लागि चाहिँ रेडी गरेको थोरै लगाएँ दिदी, सब्जीहरू धेरै नलगा भन्छ। अब यहाँ चना के अरे मटर र चना मिसाउनु बाँकी छ थोरै, अनि लेमन सेमन लगाएर टन्न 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 बनाउँछ है त। यो चाहिँ झालमुरी तोरीको तेल राखेर वाउ निकै बेर भयो। कान्छीको अर्डर सालदिजूले पकाउने त काम दुइटा एकैचोटि आइदिएको, लामो लामो खालको नि, अनि त्यो सँगै पाक्छ नि त, किन लाग्छ त्यसलाई आधी घन्टा 35-30 मिनट जस्तो त लाग्छ नि त पकाउनु, त्यही भएर सँगसँगै। अनि यसैको तेलमा चाहिँ चाउमिन बनाइदिने ल। यस्तो तेल आउँछ कि अब यो बिर्को निकाल्यो भने बाफले क्यामेरा देख्नु पाउँदैन, यस्तो मजाको तेल छ। यसैको तेलमा ज्याम्मै लगाएर चाउमिन बनाउने कान्छी दिजूले। ल मजाले खरियो यो मासु पनि है, लगभग लगभग 45 मिनट जति त पकायो होला हौ यो है, मजाले सानोमा राखेर। त्यसपछि अब यसको तेलमा चाहिँ चाउमिन बनाउँदा कम्ती दामी हुन्छ त। अब यहाँ चाहिँ सब्जीहरू भुट्दा प्याज भुट्दा ओ my God यसको तेल वाउ। ल यसैमा चाउमिन भुट्छ है त। चाउमिनको मासु चाहिँ सानो सानो हो, यो चाहिँ एकैचोटि पकाएको नि त, घरिघरि पकाएर 45-45 मिनट ग्यास वेस्ट गर्नु होइन, अनि त्यही भएर सँगसँगै बनाइदिएको। अनि यो पनि खरिन्छ सँगसँगै, अनि यो दुइटा खरिन्छ भनेर सँगसँगै लगाइदिएको। ल अब चाहिँ चाउमिन बनाउँछ। चाउमिन रेडी भयो त। यसो म्यालम्याल पारेर त कस्तो भएछ, अनि काँचो काँचो बनाइदिन्छु भयो कान्छीले मलाई भन्छ नुडल फेरि गलिहाल्छ भनेर।
बाफले केही नै देखिँदैन।
ल अब चाहिँ खाना भेटौँ है त। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हाई, नमस्ते।
आज चाहिँ चाउमिन, पोर्क
चाउमिन
चाउमिन है, पोर्क चाउमिन स्प्राइगलहरू के केहरू कुरिलो सुरिलो सबै मिक्स माक्स गरेर चाहिँ चाउमिन चाहिँ डेन्जर कान्छीले बनाएको छ।
त्यो एकदम
कटिङ सटिङ सबै सालदिजूले बनाउनु भएको।
मैले चाहिँ भुट्ने मात्र काम गरेँ है।
वाउ छ है। यो फिजाएर राख्यो भने यो फिजाएर राख्नु उता परसम्म पुग्छ, तर यस्तो चुच्चो राखेको भएर चाहिँ थोरै देख्छ, तर खाँदा चाहिँ टन्नै खानु पऱ्यो नि, फेरि अगाउने फेरि आउँछ।
फिजाउने सेलाउँछ।
यो चाहिँ अब उत्तानो परिसक्यो होला, म त यो खान्छु है, उत्तानो परिसक्यो होला सायद।
म चाहिँ सुरु गरेँ।
यो झालमुरी मेरो लागि।
तपाईँ आज उयो हाल्नु भएन,
त्यो मारेर पठाएको हालिन छु, बिर्सेछु। हो अब के गर्ने बिर्स्यो। बिर्स्योस् अब तिमी हुँदैन त्यो मारेर पठाइदिएको बिर्सेछु।
कस्तो हाल्नु पर्थ्यो नि,
हालेर लाउने ब्रेक गरेर लाउने दबाउँछ फरेर लाउनु अनि उत्तानो परिसकेको छ, किन फ्यासफ्यास जान्छ नि त।
तर चटक्क अमिलो पिरो।
अमिलो पिरो दामी। तोरी तेल नभए त अचार हुँदैन, काँचो तेल।
वाह,
मेरो मारेर पठाइदिएको दामी हो, झन् दामी।
पहिला पहिला त यस्तै खान्थ्यौँ, तर त्यो खाने बानी भएपछि
मिठो थियो त्यो त, कस्तो दिमागमा नआएको
चाहिँ झालमुरी कम्प्लिट भयो जस्तो लाग्दैन क्या।
मिठो नरहेछ।
पिरो गजबले भएछ है।
दिदीहरूलाई जुस हाल्ने फुर्सद पनि छैन आज।
कि लिएर खाने भए सकिसक्यो।
पर्दैन बा। यो चाहिँ चुकिन्दर, काँक्रा, गाजर, एप्पल।
बडो मिठो। आज
मलाई पनि खासै बेहोरा चाहिँ कतिको छैन, कहाँबाट चुप्यो यो?
मलाई थाहा छैन, मैले बदाम लाउनु बिर्सेछु, सबै बिर्सेछु आज। पिरो भएछ डेन्जर।
मैले के गरेको थिएँ र? कस्तो लागेछ हौ कपालमा साइज। ल म चाहिँ सुरु गरेँ चाउमिन। वाउ, यो पनि पोर्क चाउमिनमा पनि पोर्क छ है।
यो त झन् उतार्नु पर्छ होला नि त, तर दामी भएछ पिरो। सरी,
खासमा चाहिँ दिदीले यो चाउमिन र पोर्क मात्रै खाने चाहिँ, मलाई चाहिँ फेरि यस्तो अचार डुबेर कस्तो खान मन लाग्यो क्या।
त अझ यो मासु खाने बानी भएर होला, दुःख चाहिँ बेसरी हुने क्या यो नुन कम खानेलाई त।
वाउ,
फ्रेस मासु ल्यायो भने कस्तो हुन्छ कान्छी तिमीलाई?
ग्याल ग्याल परेको हुन्छ क्या है।
मलाई त्यो लाग्छ थाहा छैन त।
अस्ति तपाईँले त्यसै भन्नुभयो होइन, तर कसम चाहिँ भनेको।
यो खाने बानी लगाएर
यो मिठो लाग्छ।
बार्बिक्यू गर्दा चाहिँ
वाउ, एक्स्ट्रा तेल नहालेको, यसमै तेल निस्केको थियो बोसोको।
यो बोसोमा आधी मात्रै राखेको त्यो तेल त आम्मा यति निस्किन्छ कि तेल। पिरो अचार पिरो छ होला धेरै नि, के गरेर खानु होला त अब?
वाउ,
यसो तातो छ यो पनि
अचारमा टिम्बुर झन् कस्तो दामी लाग्यो।
फ्रेस टिमुर लाग्यो सिलौटोमा पिसेर
ए हो,
उयो नलाग्यो, छुप नलाग्यो, त्यो दाना पिसेर लाग्यो।
वाउ,
कुरेर
अचार। So delicious.
कस्तो झालमुरी खानु मन लागेर बनाएको है। यसको टेस्ट त कस्तो पिरो अमिलो टक्क छ नि त यो त। पादिनु के भन्छ, बिरे नुन पादिनु नुन लगाएर त
ओहो, आजको नुडल त।
मैले अर्डर दिनु छ त। मलाई झालमुरी कस्तो खानु मन लागेको थियो कि।
वाउ,
तर काँचो तोरी तेल चाहिँ मन पऱ्यो होला बास्ना। अहिले झालमुरीमा साँधेको अचारहरूमा आम्मामा जिब्रो त सोला सोल छिर्छ। नखाने खान्छु उतार्नु पर्छ है खान्छु र औसी हुन्छ नि त
वाउ,
मटरको।
पर्फेक्ट। यो मासु त
ल पिरो अमिलो। अब यसको टेस्ट चाहिँ तुरुन्तै पाइहाल्दैन होला, पाइन्छ है।
पाउनु।
त्यो पिरो अमिलो टक्क छ नि त।
अनि फेरि के त्यो अर्को गराउने के भन्छ त्यसलाई, चाट मसला
चाट मसला गनाउँछ,
होला, मिठो बास्ना आउँछ मलाई मनपर्छ।
मिठो बास्ना आउनुलाई त बास्ना आएको भन्छ कि।
हजुर सर, तर थोरै छैन, धेरै पिरो भएछ यो चटपटेमा पनि। वाउ कान्छी,
खाएर वाउ कान्छी भन्ने मात्रै होइन नि, यसो क्यामेरामा पनि हेरेर आफ्नो प्लेट कता छ।
वाउ भएछ, पिरो भएछ हौ यहाँ। बाबा अब मेरो मारियाले पठाइदिएको फ्रेस सुकुटी 2 दिन जस्तो मात्रै सुकाएको क्या सुकुटी, आमाले लिएको मासु, अनि मेरो काइली बहिनीले पठाइदिएको पोर्कको आचो बिफ बफको काइलीको अचार
काइलीको अचार, काइलीको अचार चाहिँ मलाई रामेनसँग पुरै खानु मन लाग्छ। दिदीले पुरा धेरै
रामेसँग र चाउमिनसँग खानु मन छ मलाई। एकपल्ट ट्राई गर्ने हो, अब आउँदैछ धेरै दिन छैन। मैले काइलीलाई मेरो अकबर त धेरै जना पठाऊ, 10-15वटा दाना जस्तो पठाइदेऊ है, किन वेट धेरै हुन्छ नि त। अचार सचार बिचार फ्रेस त्यो मासुहरू गरेर 10-15वटा दाना जस्तो भयो भने भइहाल्यो। तर फेरि उता गराइहाल्ने चाहिँ नपठाऊ है, त्यो आकार मात्रै भएको त भनेको थिएँ कि मैले भोइस मेसेजमा बोल्ने त टाइम भयो पो। हामी त खानु पाउँछ, तपाईँलाई कहाँबाट पठाइदिनु भन्थेँ क्या।
सही भन्नुभयो।
हामी त खानु पाउँछ, कहाँबाट पठाइदिनु छैन अरे, कहाँ पऱ्यो माछा पोखरीमा गएर पठाइदिँदा हुन्छ, तर त्यो त मिठो हुँदैन, खासो वाउ खालको हुँदैन, त्यसो तपाईँलाई मन पर्दैन।
अहिले त मिठो हुन्न क्या
तपाईँलाई मन पर्दैन, फेरि ल्याङ ल्याङ गर्छ, पर्दैन छैन। अहिले आएको छैन मजाले अकबरे भन्यो, ओके छ त भन्यो। म अकबरेको अचारहरू पठाइदिन्छु, तँ खाऊ भन्यो। यहाँ पनि छन् त, त्यहाँदेखि फ्रेस पनि छ, टिमुरको छोपसँग पनि छ, त्यसले आएको बेला 10-15वटा पठाइदियो भनेको क्या मेरोलाई।
अकबरेको पेस्ट।
त्यस्तो अकबरे खोर्सानी त बास्ना नआउने ठस ठस गराउनु त मन पर्दैन, बरु
इन्डियन हुन्छ नि त्यो पटिलो पटिलो
पिरो सिरो पनि हुँदैन त्यस्तो, त्यो आकारमा चाहिँ के गर्नु।
होइन, उयो नहुनेहरूलाई त हामी जस्तो नने परेकोहरूलाई त मिठो लाग्यो भने त बिचरा पिरो त हो नि जे भए पनि। तर हामी चाहिँ अलिक
त्यो त अकबरेको टेस्ट थाहा पाउने, बास्ना थाहा पाउने, ठुसो सासो गराएको खाँदैन मलाई त लाग्छ। कम्ती मिठो बास्ना आउँछ अकबरेको, आम्बो हर हर बास्ना आउँछ। अहिले चाउमिन खाएको दिन चाहिँ कम्ती पानी खाँदैन फेरि हामीले त। ल
कस्तो पोलेको मासु जस्तो भएको दिदी, ड्राई भएछ कि त्यसरी है।
खाऊ हो, ल खाऊ खाऊ मजाले। अब 45 मिनट जस्तो 1 घन्टा जति पो पकाएको मैले सुँगुर मासु त।
लो हिटमा राखेर, हाईमा राखेर होइन कि अचार। अनि मलाई एकदम अचार मनपर्छ।
मेरो झालमुरीको पिरोले मेरो जिब्रो सेला छैन अहिले, टन्नै लाग्यो त्यहाँ दुई तिनवटा ठाडो खोज्छ नि क्या।
वाउ,
बाबा अब यस्तो नखाएर को खानु पाए दामी हुन्छ नि होइन, मान्छेले मान्दैन। तर च्वाक भएछ चाउमिन त बाफ्रे बाफ्रे नाइ है, बेडो मिठो मिठो छ।
तेल नलगाएको यसो बास बनाएको बब्बाल। तिम्रो सबै तेल लगाएको त च्यापच्यापै हुँदैछ नि, धेरै हुन्छ दिदी तेल भन्दैछ।
आज बोटुका जस्तो निकाल्यो, सानो बोटुका हो।
आदि बनाउनु
तपाईँकोमा परेन रहेछ त्यो टाउको टाउको चाहिँ तपाईँकोमा पर्यो, मेरोमा चाहिँ पुच्छर पुच्छर मात्रै परेको छ।
कुन त यस्तो कलिलो छ कुरिलो आज लिएर आएको। तिम्रो मजा लागेको कस्तो बास्ना मिठो भयो, लगाइहाल्नु पऱ्यो।
कति मिठो भयो त नि।
अब लु म लगाउँछु यहाँ लु कुरिलो लगाइदियो कि हरहरमा बास्ना आइहाल्यो। ए थोरै लगाउनु छैन लु।
त्यसै खान्छ कान्छी दिदीले।
मिठो बास्ना त्यो कुरिलोमा छुएछ कि म त अलिक ढिलो खाउँ भनेर कि म नि खान त खान्छु, बनाएकै हो। मजाले खचाला अचार लगाएँ।
कस्तो सुपर भयो है।
ल टिम्बुर लसुन अचार आम्बा बाबा पिसेर राखेको टिम्बुर अलिअलि ग्यास उडी जान्छ भनेर दाना निकालेर पिसेको सिलौटोमा सट्टै लगाइदिएको।
अघि बिहान अन्डा खाँदा पनि तातो तातो खाएछु, यहाँ माथि पिल्छ गिजा अचार।
मिठो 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 धेरै मिठो भएछ लु। खान्छ भयो बस्छ बस्छ उसो। यो मासु मिठो त मिठो, नुन कडा हुने हो। तर हामीले यसरी फ्राई खानु पऱ्यो भने चाहिँ उमालेर 2-3 चोटि पानी फाल्छौँ अनि पखाल्छौँ पनि क्या, अनि अलिक कम चाहिँ हुन्छ। तर हामीले धेरै कम खाने भएको भएर। ल 3 महिना पुग्यो अझ चाउमिन।
3 महिनालाई अरे साँच्चीकै हो?
नभनौँ है त्यसो त होइन।
अनि
फिर्ता लिएँ ल मेरो बोली। मेरो मारेर पठाएको फ्रेस बफेलोसँगको सुकुटसँग खाने क्या एकपल्ट चाउमिन। अनि मेरो काइली बहिनीले पठाएको अचार।
अब हप्ताभित्रमा आउँदैछ है। ओ वाह, मासु त कति धेरै खायो।
थोत्रै पठाऊ है, धेरै नपठाऊ भनेको ल दिदी भनेछ।
के
सिकालाई आइपुग्छ न पेपरहरू
के थोरै थोरै पठाऊ भनेको?
मासु आधा
एक एक किलो थोरै थोरै।
अँ 1-1 किलो, 1 किलो त मारेर त होइन, मारेको त अलिक धेरै होला, किन त्यो त फ्रेस उयो नि त। 1 किलो त आउँछ होला। यताउति गर्दा 8 किलो जति धेरै भयो त्यो
8 किलो अनि थोरै हो।
हो।
8 किलो आम्मामामा। ल्याइदिनु हुनेलाई चाहिँ उहाँलाई चाहिँ प्रणाम छ, हजुरलाई प्रणाम। 8 किलो बिचरा आफ्नो सामानहरू पनि कति हुन्छ। सरी,
फेरि सबै फेरि हामी जस्तो हुँदैन नि त। कति फेरि तन्ना बोकेर ल्याउनुहुन्छ, मच्चा बोकेर ल्याउनुहुन्छ, स्यान्डो बोकेर ल्याउनुहुन्छ। अनि त्यो काँसको सानो सानो त्यो उयो हुन्छ नि अङ्खारा उखुरी हो, त्यो चाहिँ वेट जाने हो। अब हामी चाहिँ खानेकुरा बोकेर लिएर मात्रै आउने,
हामी चाहिँ भाताको काल हो नि त, भाताको काल।
त्यस्तो ल्याउँदिनँ हामी त यहीँ पनि। तन्ना सन्ना पर्दा सर्दा त बोकेर ल्याउँदिनँ है, लुगा सुगा पनि।
त्यही भएर अलिक अट्छ नि त। खाइसक्नु भयो।
मैले खाएको देखेर आनन्द भएर तपाईँलाई होइन, आज चाहिँ उसलाई चित्तबुद्ध गरेर खायो भनेर सोधेको सोधेको हुनुहुन्छ, किनभने म नर्मली खाँदिनँ नि त्यस्तो गरेर
बोसो होला भने अनि बोसो खानु भन्यो ट्याक्क बोसो भएको काटिदिएको बेला मलाई यहाँ लगाइदिइरहेको छ, म खाना तिमी खान्छौ भने होइन भनेको थपक्क यहाँ लगेर साह्रो त्यहाँनिर लुती लुती लाग्थ्यो कि खानुमा त झम्मै खाने हो नि त।
खाँदिनँ हो। फेरि के पुरा ग्यास भएको कोक खानु पायो भने कति मिठो हुन्थ्यो यति बेला होइन।
उयो खै त
खान्न
ग्यास नभएको भए चाहिँ टुप्पो चाहिँ हुन्छ र, खोलेपछि पो ग्यास जान्छ त, खोलेको छैन। तान्ने खाने।
ग्यासवाला पानी पनि एक दुई बोतल लिएर राख्नुपर्ने नि यस्तो बेलामा चाहिँ
ए हो, हस् हजुर, हस् हजुर, हस्
चिसो बनाएर घट्ट खानु राम्रो पो हुन्छ त कोक सोक खानुभन्दा त।
ल हस्।
ग्यास भएको पानी पनि लिएर
किन चिल्लोले गर्दा उसलाई याद आयो क्या कोकको, अनि दहीलाई मही घोलेर खाऊ न मिठो छ। कम्ता थिएन म यो मासु।
अस्तिको चेरी टमाटर भ्याइयो।
खानु मन छ? 1-1.5 किलो टमाटर त अब त 3 दिनमै सक्छ भयो। अझै अचार बनाएर खायो भने त 2 दिन छाको सक्छ। दामी भयो। ल यस्तो मिठो नआउनु है। अचार हो कि भात हो त थाहा छैन। टक्क अलिअलि पिरो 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 टिमुरको छोप दामी। ल भुँडी त टिल्लिली भयो।
तपाईँले ओरेन्ज जुस खाइसक्नुभयो?
नै छ ऊ त्यो छ किन खाने?
हिजो कहाँ छ?
त्यो खाइसक्यो आसो खाएँ नि, तिमीले गिलास खराइदिएको खायो है, खायो। म त बोतलको भनेर नि
बोतलमा पनि छ र?
छैन सक्यो
छैन।
खायो। कसले भन्दा मैले हात्तीलाई जुस पाएको कम्ती गुलियो हुँदैन घरै पिसेको। ल बडो मिठो आमा, यत्रो खायो नि अनि उहाँ त खाइसक्दिनँ भन्नुहुन्छ त खानेकुरा
के हो? कहिले भने मैले खाँदिनँ सक्दिनँ भने
हो। खाऊ बसेर खाऊ खाऊ।
ए
कहाँ मिठो हुन्छ हौ यो मासु, तिमी त साह्रो मिठो हुन्छ हौ।
खान्न है म।
साह्रै मिठो। नुन कडा कम भइदियो भने त यो त गाडी भन्दा पनि छुर्पी टोक्दै हुन्छ, साह्रै मिठो छ। ल गजब लाग्यो। कस्तो आज मैले झालमुरीमा त्यो लाउनु बिर्सेर नि,
स्वाद लिएर खानुभयो भएन, भइहाल्यो त।
सत्त भयो, सत्त भयो मलाई त, दामी भयो मलाई त। म त बिर्सेछु कि आज लाउनु सबै,
गरिसकेको चिजहरूलाई रिग्रेट कहिले पनि नगर्नु क्या।
किनभने हामी त जहिले पनि सबै रेडी गरेर एकै ठाउँ हालिसकेपछि अनि भुजा लास्टमा हालेर मात्रै घोलेर फुत्त ल्याउँछ नि त। सबै हालिसकेको थियो, प्याज स्याज धनियाँ सनिया दालुदुनी सबै लाउने चिज सबै। त्यो चाहिँ हालेको थिइनँ रहेछु कि, दिमागमै आएको भए पो लाउँछ त है, दिमागमा आएको भए त लाउँथ्यो नि।
आएन दिमागमा
तोरी तेल लाउँदा त दिमागमा आउनु नआएको थियो अचम्मै। खान मिठो छ त्यसले त फेरि कहाँबाट पठाइदिएको बिचरा हाम्रो मारेन, बडो मिठो हुन्छ दिदी है। तिमीहरूलाई मैले कुरिलो पठाइदिएको छु रे, अब ए नपठाइदेऊ, यहाँ फ्रेस फ्रेस कुरिलो कति खानु पाउँछ, नपठाइदेऊ, के पठाइदिएको त्यस्तो कुरिलो खाँदैन हामी।
सुकुटी बनाएर
यहाँ टन्नै बस्नु, यहाँ पाउने चिजहरू त त्यति साह्रो महत्त्वपूर्ण हुँदैन, यो पायो भने किनेर खाइन्छ नि जस्तो लाग्छ, नपाउनु चाहिँ बिना पठाइदियो किन बनाएको भने त भरे कुरिलो कुरिलो टन्नै पठाऊ ल। अब किनभने मारियाले पोखराबाट मेरीलाई पठाइदियो, अनि मेरीले फेरि उता ट्रान्सफर गर्ने हो नि त। ला मैले मेरीलाई पठाइदिइहाल्छ, सबैले मन पराउँदैन, मनपर्छ मनपर्छ, तर कुरिलो त यहाँ टन्नै पाइहाल्छ नि मारिया भनेर भन्यो भने होइन म त थियो अनि सुकाएर पठाइदिएको छु नि अलिअलि। अब म त्यो त के कसले खान्छ होला भनेर भरे त के रहेछ नि कुरिलो भनेर उसले नभन्नु जानेर के चुच्चिनो चुच्ची करेली।
यसो पठाइदिनु भएछ नि,
अँ हेलो त्यो पनि चाहिँदैन, अस्ति तिमीले लिएको टन्नै छ नि
निकालेर राख्नु भन्नु न दिदीलाई, धेरै हुन्छ वेट अनि किन ल्याउनु, यहीँ छ टन्नै।
यहाँ।
अब हामी जब चाहिँ 5-6 महिनापछि, 5-6 महिना 8-9 महिना 1 वर्षपछि हामी गइहाल्छौँ। दिनदिनै त्यही सुकुनी त्यही मात्र खाएन त होइन त, वेट धेरै हुन्छ क्या, पछाडि ल्याउने मान्छेलाई पनि गाह्रो हुन्छ।
भोइसमा पठाउँदा सुन्दैन तिनीहरू, जेसो गर्छ है। लो
लेखेर पठाउनु न टाइपिङ गरेर,
गर्दिनँ है टाइपिङ साइपिङ नि खाने हो आएपछि।
अनि उसबाट एयरपोर्टबाट फालिदिन्छु चाहिने चाहिने झन् सामानहरू चाहिँ, अनि थाहा पाउँछ।
ल अहिले भरे लेखेर पठाउनु ल। त्यो किन चुचिन टन्नै छ, चाहिने चिज त यहाँनिर अब यो के भन्छ यस्तो दामी दामी पाउँछ नि, यो के भन्छ यो स्प्राइकल यो कुरिलो यस्तो दामी दामी पाउँछ, कलिलो कलिलो दामी, 3-4 थरीको हुँदो रहेछ यो।
कुरिलो
मैले देखेको छु कि दोकानतिर 3-4 थरीको हुँदो रहेछ यो, नहोला क्या तिनीहरूको कुन त क्वालिटी हुन्छ के हुन्छ, यस्तो मिठो हुन्छ यो नि।
भेराइटीहरू
आलु उसिनेर 2-4 जस्तो आलु उसिन्यो, अनि त्यहाँबाट अलिकति घिउ राख्यो, अनि त्यहाँबाट के मेथी जति पड्कायो हामी जस्तोलाई चाहिँ है, अलिक मसला कम खानेलाई। अनि त्यहाँबाट आलु मिचेर के अरे मेथी पड्काएँ, पड्काएपछि टमाटर लगायो, अनि मसलाहरू अलि लगायो, अनि लट्टे पल्टे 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 गरेर जस्तो माछाको ग्रेभी जस्तो हुन्छ नि त्यो निस्केको हुन्छ नि, आलु कुच्याको लगाइदिने क्या अगाडि नै उसिनेको आलु अर्कै त्यसको टेस्ट हुन्छ क्या मलाई चाहिँ। अनि त्यसपछि कुरिलो ट्याक्क लगाइदियो, 5 मिनट जस्तो उमार्यो, छिपछिपी झोलाएर खानुपर्छ कि आम्बो यस्तो मिठो हुन्छ है यो कुरिलो त, बडो मिठो छ।
भात त सुलुक सुलुकै हो जाने होइन।
तर आजको त कलिलो न कलिलो दामी नै लाग्छ, चुवाक्ने रहेछ, म त असाध्यै मनपर्छ यो। हामीले कुरिलोको ग्रेभी खान थालेको यस्तो चाउमिनसँग मिसाएर अथवा तरकारीसँग मिसाएर खाएको त धेरै कम पछाडि हो। खालि अल्टाइ पल्टाइ अल्टाइ पल्टाइ गऱ्यो अनि त्यसो कि यसो टोक्ने क्या, टोक्ने गर्थ्यो, तर यो चाहिँ गजब रहेछ क्या, साह्रै मिठो भयो।
कसरी टोक्नु हुन्थ्यो अरे?
यसो टोक्थ्यो हामी त उसिनेर मात्रै गरेर तेल उयो घिउमा अलिअलि अल्टाइ पल्टाइ गरेर खान्थ्यो क्या, तर के केसँग मिसाएर ग्रेभी खाँदा दामी हुँदो रहेछ। ल तपाईँसँग छुट्याउन हामी ओ फुट्छ मिठो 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 बडो मिठो गरेर खायौँ पोर्क चाउमिन।
ए
अलिक झालमुरी चाहिँ अलिक खलो खलो जस्तो जस्तो चाहिँ भयो क्या हामीलाई चाहिँ, तर जिब्रो चाहिँ टेस्ट पाएको लाउनु पाएको नि हुन्थ्यो भने जस्तो भइरहेको। अब नेक्स्ट टाइमतिर लगाएर खाउँला, पहिला नलगाउँदा पनि ठिकै नै थियो, तर लगाएको भए चाहिँ अलिकति प्लस चाहिँ हुँदो रहेछ। मेरो बारेर पठाइदिएको खोइ के के को मसला पनि उता त्यो ठेला पसलमै गएर अर्डर गरेर दिदी मैले म पठाइदिएको है तिमीलाई भन्थ्यो, अनि खाँदा पनि मिठो भयो क्या यो। एकपल्ट तिमीले नेपालबाट आउँदा पनि लिएर आएको थियो यो त, निकै यति लिएर आएको थियो, तर ढुसी गनाएर फ्याल्थ्यो, खाएन। त्यो त मारेर जस्तो पठाएको त त्यस्तो टेस्ट थिएन नि तिमीले लिएको त, कहाँबाट रेडिमेड लिएर आयो होला बोकेर फुत्त फात्त पारेर मा कान्छीले मिठो थियो नि त, फेरि फ्यालिदिएको।
हजुर।
मेरी मारेर चाहिँ डेन्जर तरिकाले मजाले अवलोकन गरेर पठाएछ कि क्या हो, बडो मिठो भयो।
अब त अहिले त्यस्तो छ, त्यतिखेर त अलिक सानो पनि थियो, त्यस्तो दिमाग पनि थिएन नि त।
र त अहिले पनि सम्झना आयो त, त्यही पनि होला।
अब जहाँबाट त्यही जस्तो पनि त्यस्तो नि त।
ऊ आउँदा क्या,
अब अहिले त के राम्रो के नराम्रो सबै कुराहरू थाहा हुन्छ नि त प्रायः जस्तो त।
त्यही भएर कुरीले पनि गजब गजब लिएर आएछ।
अब त
अनि यो मासु पनि आजभोलि चाहिँ मन पराउँछ, अर्को मन पराउँदैन। खाना हुन्छ दिन्न,
मन पराउँदैन होइन, मन पराउँदिनँ भन्नु न, तपाईँ पनि मन पराउनुहुन्न नि।
मन पराउँदैन। यस्तो मन पराउँदैन जस्तो हाम्रो नेपाल जस्तो मजाको बोसो तरिको तरिकाको र्याल हुँदैन कि यहाँ चाहिँ। फेरि बोसो चाहिँ एकदम कम राखिदिएको हुन्छ अनि फलमासु बेसी राखिदिएको हुन्छ कि। अनि हामीले चाहिँ अलिक फलमासु बोसो हड्डी मिसेको मनपर्छ नि त मासु चाहिँ, तर यहाँ चाहिँ त्यस्तो खालको पाउँदैन नि त। अब त्यो फलमासु पनि झुन्डेको, मासु पनि झुन्डेको, बोसो पनि झुन्डेको भयो भने चाहिँ च्वाक हुन्छ। नपाउने भन्दा पनि पटक्कै नपाउँदैन, कहिले कहिले चाहिँ पाउँदैन, तर धेरै जस्तोमा चाहिँ बोसो कम भएको पाउँछ क्या, त्यही भएर ल्याउँदिनौँ क्या हामी पहिलो कुरा। अनि दोस्रो कुरा झन् यो आजभोलि यो खान थालेपछि त झन् झन् हेर्नै मन पर्दैन थियो, मुखै बिग्रियो।
मुखै बिग्रियो।
लु तपाईँसँग छुट्छौँ ल, एकदम मिठो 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 गरी काजीले बनाएर खायौँ है।
यत्तेरिका कहाँबाट सिक्नुभयो यस्तो यो मिठो मिठो भन्ने?
अनि यो झालमुरी सालमुरी अब सकायौँ, अब छुटौँ ल हजुरहरू। ल बाई बाई, बाई बाई गर त, बाई बाई।
बाई। थाउजन्डमा।